रानी नाचे। हे मीठी रस से भरी रे तेरी मुरली लागे, हाँ मुरली लागे, होकर मुरली की दीवानी आत्मा रानी नाचे, होकर मुरली की दीवानी आत्मा रानी नाचे। मुक्ति जीवन मुक्ति पाए मुरली से हर कोई, जाग उठे किस्मत उन सब की अब तक थी जो सोई। मुक्ति जीवन मुक्ति पाए मुरली से हर कोई, जाग उठे किस्मत उन सब की अब तक थी जो सोई। हो तेरी मुरली तो जैसे गुड़ धानी लागे, गुड़ धानी लागे, होकर मुरली की दीवानी आत्मा रानी नाचे, होकर मुरली की दीवानी आत्मा रानी नाचे। मारा तो एक बाबा और दूजा न कोई, वो भी मारा होया और मैं भी उनकी होई। मारा तो एक बाबा और दूजा न कोई, वो भी मारा होया और मैं भी उनकी होई। कि हर जगह अब सतयुगी राजधानी लागे, राजधानी लागे, होकर बाबा की दीवानी आत्मा रानी नाचे, होकर बाबा की दीवानी आत्मा रानी नाचे। सुन मुरली की धुन ये दुनिया लागे न्यारी न्यारी, कान्हा के संग रास रचाए गोप गोपियां प्यारी। सुन मुरली की धुन ये दुनिया लागे न्यारी न्यारी, कान्हा के संग रास रचाए गोप गोपियां प्यारी। कि नारायण हर नर और नारी लक्ष्मी लागे, नारी लक्ष्मी लागे, होकर मुरली की दीवानी आत्मा रानी नाचे, होकर मुरली की दीवानी आत्मा रानी नाचे। हे मीठे रस से भरी रे मीठी मुरली लागे, मीठी मुरली लागे, होकर मुरली की दीवानी आत्मा रानी नाचे।
ओम शांति।
आज प्यारे बाबाको महावाक्य छ माघ 24 गते सोमबारको। बाबाले सारमा भन्दै हुनुहुन्छ, मिठे बच्चे, यो पढाइ धेरै उच्च छ, यो पढाइ धेरै उच्च छ। यसमा माया रावणले नै विघ्न पार्छ, यसमा माया रावणले नै विघ्न पार्छ। यसबाट आफ्नो सम्भाल गर, यसबाट आफ्नो सम्भाल गर। मिठे बच्चे, यो पढाइ कस्तो छ? धेरै उच्च छ। यसमा कसले विघ्न पार्छ? माया रावणले नै विघ्न पार्छ। यसबाट आफ्नो सम्भाल गर। आजसम्म हामीले 5 विकारलाई माया रावण भन्थ्यौँ। के के अरे? काम, क्रोध, लोभ, मोह, अहङ्कार। अब अरू 5वटा थपिएको छ अरे अहिले चाहिँ। के के? Facebook, YouTube, internet, WhatsApp, Messenger है। बाबाको बच्चालाई काम, क्रोध, लोभ, मोह, अहङ्कारले धेरै दुःख दिएको होला कि यो युट्युब, फेसबुक, मेसेन्जर यसले धेरै दुःख दियो होला। वाट्सएप थप्यो नि है। त्यसैले बाबाले भन्नुहुन्छ यसबाट आफ्नो के गर? सम्भाल गर। प्रश्न छ, तिम्रो सेवा वृद्धि कहिले हुन्छ? तिम्रो सेवा वृद्धि कहिले हुन्छ? कहिले हुन्छ होला सेवा बढ्ने? बाबाले अब हामी सबैलाई त के लाग्छ, जतिजना बाबाको बच्चाहरू बढ्नुहुन्छ अझै बढे हुन्थ्यो, अझै आउनुभयो हुन्थ्यो, अझै घरबाटै कति आउनु भएन, छिमेकीबाट कति आउनु भएको छैन जस्तो लाग्छ। बाबाले सोध्नुहुन्छ तिम्रो सेवा वृद्धि कहिले हुन्छ? उत्तर छ, तिमी सेवा गर्ने बच्चाहरू, तिमी सेवा गर्ने बच्चाहरू पक्का नष्ट मोह, पक्का नष्ट मोह योगयुक्त बनिसकेपछि मात्रै तिमी सेवा गर्ने बच्चाहरू पक्का नष्ट मोह योगयुक्त बनिसकेपछि मात्र तिम्रो सेवा वृद्धि हुन्छ, तिम्रो सेवा वृद्धि हुन्छ। तिमी सबैको उद्धार गर्ने निमित्त बन्छौ, तिमी सबैको उद्धार गर्ने निमित्त बन्छौ। दोस्रो नम्बर छ, जब पूरा निश्चय बुद्धि बन्छौ, जब पूरा निश्चय बुद्धि बन्छौ, बाबाको हर डाइरेक्सनलाई, बाबाको हर डाइरेक्सनलाई व्यवहारमा ल्याउँछौ अनि सेवामा सफलता मिल्छ। जब पूरा निश्चय बुद्धि बन्छौ, बाबाको हर डाइरेक्सनलाई व्यवहारमा ल्याउँछौ अनि सेवामा सफलता मिल्छ। अब बाबाले को को सेवाधारी बच्चा भन्नुभयो भने हामी घरमा बस्ने त होइन, आश्रम बस्ने मात्रै जस्तो लाग्छ र हामीलाई। त्यसैले बाबाले भन्नुभयो सेवामा वृद्धि हुनका लागि बाबाले भन्नुभयो तिमी सेवा गर्ने बच्चाहरू पक्का के हुनुपर्दो रहेछ? नष्टो मोह योगयुक्त बनिसकेपछि मात्र तिम्रो सेवा वृद्धि हुन्छ, तिमी सबैको उद्धार गर्ने निमित्त बन्छ। हामी कस्तो? पक्का नष्टो मोह। बाबाले हिजो याद दिलाउनु भयो, नष्टो मोह सँगसँगै ब्राह्मणले के गर्न हुँदैन रे? कंस भए पनि, जरासन्धी भए पनि, रावण नै भए पनि घृणा गर्नु हुँदैन। घृणा गरेको निशानी बाबाले के भन्नु? रिस उठ्छ। त्यसैले आज बाबाले भन्नुहुन्छ पक्का नष्टो मोह बन्नुपर्छ। त्यसको लागि के बन्नुपर्छ? योगयुक्त बन्नुपर्छ। जसरी शिव बाबाले कसैसँग पनि मोह छैन, त्यसैले घृणा पनि गर्नुहुन्न। अनि बल्ल बाबाले भन्नुहुन्छ तिम्रो सेवा वृद्धि हुन्छ, तिमी सबैको उद्धार गर्ने निमित्त बन्छौ। अर्को बाबाले भन्नुभयो जब पुरा निश्चय बुद्धि बन्छ। निश्चय बुद्धिको बारेमा त हिजो हामीले कस्तो मिठो कथा सुन्यौँ है। कतिसम्म लास्ट सेकेन्ड पनि बाबा लास्ट सेकेन्डसम्म पनि आत्तिन भएन, बाबा मेरो साथमा हुनुहुन्छ, अन्तिम विजय सत्यको हुन्छ भनेर त हामीले कति धेरै कथाहरू सुनेका छौँ। त्यो कथा सङ्गमयुगकै यादगार हो र त्यो पात्र म हो भन्ने कुरामा दिलबाट निश्चय हुनु पर्यो। जब निश्चय बुद्धि बन्छौँ तब बल्ल बाबाको हरेक श्रीमतलाई व्यवहारमा ल्याउन मन लाग्छ। अनि बल्ल के हुन्छ? सेवामा सफलता हुन्छ। अझ गीत छ, के गीत छ होला? मैं एक नन्ना सा बच्चा हूँ। ओम शान्ति। बाबा आएर साना साना बच्चाहरूलाई नै सम्झाउनुहुन्छ। मुरली कसले सुनाउनुहुन्छ? शिव बाबाले। शिव बाबाले आएर साना साना बच्चाहरूलाई सम्झाउनु। शिव बाबाले सबैलाई कुन रूपमा देखेर मुरली सुनाउनुहुन्छ? आत्माकै रूपमा देखेर मुरली सुनाउनुहुन्छ। आत्मा सानो ठुलो छ त? समान छ। त्यसो भए बाबाले कसलाई साना साना बच्चा भन्नुहुन्छ होला? बाबाले भन्नुहुन्छ बाबाको बच्चाहरूलाई कुनै साना छन्, कुनै मझौला छन्, कुनै ठुला छन्। शरीरको साइज हो त होचो, बिचको, अग्लो भनेर कसलाई बाबाले सानो भन्नुहुन्छ? बाबाले सुनाउँदै हुनुहुन्छ ठुलो उनैलाई भनिन्छ जसले ज्ञानलाई राम्रोसँग बुझेर बुझाउन सक्छन्। बाबाको नजरमा ठुलो आत्माको जसले बाबाले सुनाएको ज्ञानलाई राम्रोसँग बुझेर बुझाउन सक्छन्। जसले बुझाउन सक्दैन ऊ चाहिँ के? खाना त घरमा सानो बच्चाले नै खान्छन्, ठुलाले नै खानुहुन्छ, तर सानो कसलाई भन्नुहुन्छ? यो सानो छ, यसले के गर्न सक्दैन? सेवा गर्न सक्दैन, कहाँ बिचरा भन्छन्। ठुलोलाई सेवा गर्न पर्छ भन्नुहुन्छ नि। त्यस्तै बाबाले पनि भन्नुहुन्छ ठुलो उसलाई भनिन्छ जसले ज्ञानलाई राम्रोसँग बुझेर बुझाउन सक्छन्, अनि जसले बुझाउन सक्दैनन् उनलाई सानो बच्चा भनिन्छ। सानो बच्चाले फेरि पद पनि कत्रो पाउने? सानो पाउँछ। यो त बुझ्ने कुरा हो। मनुष्यले पानीमा स्नान गर्छन्, कुम्भ मेला मनाउँछन्। कुम्भ मतलब सङ्गम। सङ्गमको मेला त हो नै सबैभन्दा ठुलो मेला, जसलाई ज्ञान सागर र ज्ञान नदीको मेला भनिन्छ। पानीका नदीहरू त धेरै छन्, ती पनि सबै सागरमा नै मिसिन्छन्, तर उनीहरूको यति ठुलो मेला हुँदैन। बाबाले कुन नदीलाई ठुलो नदी भन्नुहुन्छ? ब्रह्मपुत्र नदी हो ठुलो, जुन कलकत्तातिर सागरमा गएर मिसिन्छ। त्यसो त सरस्वती, गङ्गा आदि धेरै नदीहरू छन्। लौकिकमा पनि नदीहरूको नाम भाइको नाममा हुन्छ कि बहिनीको नाममा? कुन मात्रै नदी भाइको नाममा? ब्रह्मपुत्र मात्रै भाइको नाममा। त्यसैले बाबाले भन्नुहुन्छ त्यसो त सरस्वती, गङ्गा आदि धेरै नदीहरू छन् जुन सागरमा जान्छन्। नदीहरूबाट फेरि तलाउ आदि बन्छन्। बच्चालाई थाहा छ ज्ञान सागर एक शिव बाबा हुनुहुन्छ, यी ब्रह्मा पनि ज्ञान नदी हुन्, यिनको र ज्ञान सागरको मेला हुन्छ। वास्तवमा यसलाई नै सच्चा कुम्भ भनिन्छ। कुम्भ मेला त एक ठाउँमा 12 वर्षमा एक पटक लाग्छ, चारतिर गरेको भएर 4 4 3 3 वर्षमा लाग्छ। अब बाबाले भन्नुहुन्छ वास्तवमा त कुम्भ मेला त कुन रहेछ?
ब्रह्मा बाबा ज्ञान नदीको शरीरमा शिव बाबा ज्ञान सागर आएर मिल्नु, बाबा मिलन गर्नु सच्चा सच्चा कुम्भ भनिन्छ। सबैभन्दा ठुलो मेला यहाँ हो। यहाँ ज्ञान सागरको पासमा आउनु। यी ब्रह्मपुत्र सबैभन्दा ठुलो नदी हुन्। पहिला सुरुमा यी निस्केका हुन् नि। ज्ञान सागर शिव बाबाबाट पहिला निस्किनु भएको नदी ब्रह्मपुत्र। यिनको हुन्छ सङ्गम। अन्तिममा गएर मिसिएको छ भने अवश्य पहिला उहाँबाट निस्केको हुनुपर्छ। त्यसैले ज्ञान सागरबाट पहिला निस्के यी ब्रह्मा, फेरि सतयुगमा पहिलो नम्बरमा पनि यी जान्छन्। सरस्वती र ब्रह्माको मेला होइन, ब्रह्मपुत्र र सागरको मेला हो। मनुष्य कुम्भको मेलामा जान्छन्, त्यहाँ गएर स्नान गर्छन्। नदीहरू त धेरै मिसिन्छन्, यहाँ कति ज्ञान गङ्गा आएर मिसिन्छन्। बाबाले त धेरै राम्रोसँग सम्झाउनु भएको छ। यी जसले नदीहरूमा सधैँ स्नान गरिरहन्छन्। कोही कोही भक्तहरू यति भावनावाला हुनुहुन्छ, सधैँ कहाँ गएर नुहाउनुहुन्छ? नदीहरूमा गएर नुहाउनुहुन्छ। अब त्यसबाट बचाउने कसले? बाबा भन्नुहुन्छ ती कुनै ज्ञान गङ्गा त होइनन्, यिनमा त कछुवा माछा सबैले स्नान गर्छन्। बगिराखेको पानीको नदीमा कछुवा माछा त प्राकृतिक हुन्थ्यो, अब त के के पनि नुहाउँछन्। सहरको ढल पनि त्यहीँ गएर मिसिन्छन्, भैँसीहरूले पनि नुहाउँछन्। अब बाबाले भन्नुभयो ती कुनै ज्ञान गङ्गा त होइनन्। जो सधैँ स्नान गर्छन्, जो सधैँ स्नान गर्न जान्छन् उनीहरूलाई सम्झाउनु पर्छ। तपाईँले यो गङ्गा स्नान गर्दा गर्दै कङ्गाल बन्नुभएको छ। तीर्थमा मनुष्यले धेरै खर्च गर्छन्, यहाँ त खर्चको कुरै छैन। जब म आउँछु अनि आएर सबैको सद्गति गर्छु, ज्ञान दिन्छु। कुन चाहिँ ज्ञान? कुन चाहिँ ज्ञान? बाबाले हिजो भन्नुभयो नि, मनको स्वच्छता तब हुन्छ जब मन कहाँ लाग्छ? मन बाबामा लाग्छ। अनि केमा? कुन चाहिँ ज्ञान दिनुहुन्छ बाबाले? मन मना भव। मलाई याद गर्यौ भने यस यादको योग अग्निद्वारा तिम्रो विकर्म विनाश हुन्छ, तिमी पावन बन्छौ। योगद्वारा नै तिमी पावन बन्न सक्छौ, न कि पानीको स्नानद्वारा। वास्तवमा यो ज्ञान स्नान हो। अहिले हामीले नुहाइराखेको छौँ नि, बाबाले हामीलाई हाम्रो आत्मालाई स्वच्छ बनाउने तरिका सिकाइराख्नु भएको छ। त्यो पानीको नदी, यो ज्ञान नदी, यसमा केवल बाबालाई याद गर्नु छ। तर नुहाएको तब हुन्छ, धाराको तल गएर उभिँदैमा नुहाएको हुन्छ त? के गर्नुपर्छ? धारा खोल्नुपर्छ। मुरली क्लासमा आउँदैमा नुहाएको हुँदैन भन्नुहुन्छ बाबाले। नुहाएको तब हुन्छ जब हामीले आफूलाई आत्मा सम्झेर शिव बाबाले मलाई पढाइराख्नु भएको छ, म बाप दादाको सम्मुखमा छु, बाबाले मलाई यस्तो भन्दै हुनुहुन्छ, मैले यसो गर्नुपर्छ भनेर आफू आफैसँग चिन्तन गरिराख्छौँ। अनि बल्ल के हुन्छ? स्नान हुन्छ। हामी धाराको तल त आइपुग्यौँ, मुरली क्लासमा त आइपुग्यौँ, अब नुहाउने। को कोले नुहायो नि कि जाडो भयो? बाबाले भन्नुहुन्छ यसमा केवल बाबालाई याद गर्नु छ, यसलाई स्नान पनि नभन्दा हुन्छ। यहाँ त बाबाले मत दिनुहुन्छ। जाडोमा नुहाउने कुरा गर्दा अलिक जाडो लाग्ने भएर बाबाले नुहाउने कुरा नभने पनि भयो, यसलाई त मत दिनुहुन्छ। ज्ञानद्वारा सद्गति हुन्छ। तिमी 21 जन्मको लागि सद्गतिमा गएर फेरि दुर्गतिमा आउँछौ। सत्व प्रधानबाट सतो रजो तमोमा अवश्य आउनुपर्छ। कसैको दोष छ त? छैन, यो त नियम हो। सतो प्रधानबाट फेरि सतो रजो तमोमा आउनुपर्छ। यो सबै कुरा तिमी बच्चाहरूले नै बुझेका छौ। यहाँ बच्चाहरू नै आउँछन् फ्रेस हुनको लागि, अरू नयाँ त कोही आउन सक्दैन। ब्रह्मा बाबाको शरीरमा शिव बाबा आएको कुरा जसलाई निश्चय हुँदैन, उहाँहरू यहाँ आएर रिफ्रेस हुने, एकदम खुसी हुने भन्ने नै हुँदैन। बाबा भन्नुहुन्छ म बच्चाहरूको अगाडि नै आउँछु। यी त गुप्त माता भए। तिमी बच्चाले कोहीद्वारा प्रदर्शनी मेलाको उद्घाटन गराउँदा उनलाई केही सम्झाएर फेरि गराउनु पर्छ। कोही भिआइपीहरूले हामीले जब प्रोग्राममा उद्घाटन गर्न बोलाउँछौँ, उहाँ आएपछि केही समय बाबाको ज्ञानको कुराहरू, चित्रको कुराहरू, संस्थाका बारेमा सुनाइदियो भने उहाँहरूलाई पछि भाषण गर्दा बोल्न सजिलो हुन्छ।
तर यत्तिकै आउनुभयो अनि यत्तिकै उद्घाटन गर्न लगायो अनि बोल्न लगायो भने उहाँलाई जे आउँछ त्यही बोल्नुहुन्छ। फेरि पनि यो ज्ञान यति स्पेसल छ, जति हामीले यस दुनियाँमा भिभिआइपी भन्नेहरूले पनि कति हाम्रो संस्थाको महिमा गर्नुहुन्छ, सहयोग गर्नुहुन्छ, तर कहीँ कहीँ अब जब उहाँहरूले संस्थाका बारेमा बोल्नुपर्छ फेरि भक्तिकै ज्ञान आत्मा परमात्मामा विलीन हुन्छ भन्ने जस्ता कुराहरू नै गर्नुहुन्छ। अब उहाँले ज्ञान बुझ्नुभयो त? बुझ्नु भएन। त्यसैले बाबाले भन्नुहुन्छ, तिमी बच्चाहरूले कोहीद्वारा प्रदर्शनी मेलाको उद्घाटन गराउँदा उनलाई केही सम्झाएर फेरि गराउनु पर्छ। यस्तो नहोस् केही उल्टो सुल्टो बोलिदियोस्। कार्यक्रम सफल भएको तब हुन्छ जब अतिथिहरूले बाबाको बारेमा सकारात्मक कुरा गर्नुहुन्छ। यति खर्च गरेर कार्यक्रम गरे अनि आउने उल्टो सुल्टो बोलिदिनु भयो भने हाम्रो मेहनत सफल हुँदैन। त्यसैले बाबाले भन्नुहुन्छ, यस्तो नहोस् केही उल्टो सुल्टो बोलिदियोस्, यो त बाध्यताले गराउनु पर्छ उठाउनको लागि। केही बुझ्यो भने भन्न सक्छ यो संस्था धेरै राम्रो छ, मनुष्यबाट देवता बनाउँछ। तर यति कसैले बुझाउँदैन, न कसैको बुद्धिमा बस्छ। के गुनासो छ बाबाको? नबुझाउनेले बाबाले आएर यो नर्कलाई स्वर्ग बनाउनुहुन्छ, मनुष्यलाई देवता बनाउनुहुन्छ भनेर सुनाउनुहुन्छ। नबुझेर कसैले भन्नुहुन्छ। जस जसद्वारा उद्घाटन गराएका छन् उनीहरूले कुनै कुरा बुझेका छैनन्, कुनैलाई पनि निश्चय भएन। यतिका जो आए उनीहरूमा पनि कसैलाई सेमी निश्चय भनिन्छ, जो फेरि आएर केही न केही बुझ्ने कोसिस गर्छन्। हजारौँ बुझ्नको लागि आउँछन्। कति आउँछन् अरे? तर त्यसबाट कति निस्किन्छन् भन्नुहुन्छ होला बाबाले? 5-7 निस्किन्छन्। हजारौँ आएपछि बल्ल कति निस्किनुहुन्छ? 5-7 निस्किन्छन्। त्यसैले भनिन्छ कोटोमा कोही र कोहीमा पनि कोही। जब कुनै प्रदर्शनी मेला आदि गरिन्छ अनि 5-6 आत्माहरू निस्केर आउँछन्, नत्र मुस्किलले कोही आउँछ। प्राय पुराना नै आइरहन्छन्। त्यसमध्ये पनि नयाँ थपिन त अलिक मुस्किलै पर्छ। पुरानो आइराख्नु भएको मध्ये पनि अब आफूले आफैलाई सोध्ने है त म कति निश्चय बुद्धि भनेर। त्यसमध्ये पनि कुनैलाई आधा निश्चय, कुनैलाई चौथाइ, कुनैलाई 10%। वास्तवमा स्कुलमा त पुरा निश्चय बिना त कोही बस्न सक्दैन। हुन त के भन्नुहुन्छ बाबाले, यो त पढाइ हो, पढाइमा त पढाउने प्रति त 100% निश्चय हुनुपर्छ। तर यहाँको पढाइ नै यति अनौठो छ, कसैलाई कति अरे निश्चय, आधा, पौने, 10% भन्नुहुन्छ। निश्चय भए त बुझ्छ। वकिल बन्नु छ भने परीक्षा त अवश्य पास गर्नुपर्छ। यहाँ त संशय बुद्धि पनि बस्छन्। हामी मुरली क्लासमा को पनि बस्छौँ अरे? संशय बुद्धि पनि बस्छन्, सम्झिन्छन् बिस्तारै बिस्तारै निश्चय हुनेछ, सुन्दै गएपछि निश्चय हुन्छ भनेर पनि कतिजना आइराख्नुहुन्छ। मनुष्यबाट देवता बनिन्छ। यहाँ निश्चय हुनको लागि बस्छन्। ब्रह्मा बाबाको समयमा जब अदालतमा पवित्रताको कारणले मुद्दा पर्यो, वकिल दिनदिनै बाबासँग आउने बस्ने गर्नुहुन्थ्यो, तर उहाँले त ज्ञान बुझ्नुभएको थिएन। अनि ब्रह्मा बाबाले भन्नुहुन्थ्यो, मलाई तिमी जस्तो पतित आत्मा मन पर्दैन। शिव बाबालाई त पवित्रता धेरै मनपर्छ नि। अनि वकिल साहबले पनि के भन्नुहुन्थ्यो, बाबा हजुर जस्तोको सङ्गत गर्दै गएपछि एक दिन म पनि पवित्र बन्छु नि, मलाई पनि त्यो सद्बुद्धि आउँछ नि। अनि उहाँले भन्नुहुन्थ्यो, युधिष्ठिरसँग स्वर्गमा को गयो अरे? हजुर युधिष्ठिर, अनि म पनि स्वर्गमा सँगसँगै जाने होला भनेर वकिल आफै सुरुमा त्यसो भन्नुहुन्थ्यो। मुरलीमा बाबाले सुनाउनुहुन्छ। अनि कुनै कुनै मुरलीमा फेरि ऊ पछि गएर धारणायुक्त बन्नुभयो भनेर पनि सुनाउनुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ, निश्चय हुनको लागि बस्छन्, फेरि चल्दा चल्दै छोडी पनि दिन्छन्। 4-5 वर्ष पढ्दा पढ्दै फेरि संशय आउँछ अनि निस्केर जान्छन्। यो पढाइ हो धेरै उच्च। मिठे बच्चे, यो पढाइ हो धेरै उच्च। त्यसपछि बाबाले के भन्नुभयो? यसमा माया रावणको विघ्न पर्छ, मायाले बुझ्नै दिँदैन। मायाले के गर्दैन अरे?
बाबाले बुझाउनुहुन्छ, मायाले बुझाइदिन्छ। सुन्ने कान नै बुझाइदिएपछि, हेर्ने दृष्टि लिने आँखा नै बन्द गरिदिएपछि मायाले आँखाको ढोका बन्द गरिदिन्छ, धोका दिन्छ, अनि कान पनि सुन्न हुन्छ अनि सुन्नै सक्दैन। यसैले बाबाले भन्नुहुन्छ मायाले बुझ्नै दिँदैन, मायाले बच्चाहरूको पढाइमा विघ्न पनि पार्छ। यो विद्यालय धेरै अद्भुत छ। केमा विघ्न पार्छ अरे मायाले? हाम्रो कमाइको सिजन हो नि यो। मान्छे कमाइको सिजनमा बिरामी हुनुभयो भने के भन्छ? बर्बाद भयो भन्नुहुन्छ। हामीलाई पनि यो कमाइको सिजन हो मुरली क्लासमा आउने। बाबाले भन्नुहुन्छ यसमा मायाले विघ्न पार्छ। सबैले घरकाले प्यारले के भन्नुहुन्छ, यस्तो चिसोमा नजानु, अहिले त समाचारमा पनि भन्छन् यति बजेसम्म घरबाट ननिस्किनु भनेर। उहाँले त्यो प्यार गर्नुभएको हो नि है। हजुरले रामायण हेर्नुभएको छ नि, यो को हनुमानजी सञ्जीवनी बुटी लिन जाँदा बिचबिचमा पर्वतले के भन्नुहुन्छ, तपाईँलाई धेरै लामो समय उडिसक्नुभयो, आउनु मेरो काखमा आएर एकछिन विश्राम गर्नु, थकाइ लाग्यो होला। प्यार गरेको कि विघ्न पारेको? जो लक्ष्य छ सूर्य उदाउनुभन्दा पहिला सञ्जीवनी लिएर आउने, कहाँ छ के छ, डाइरेक्सन त मिलेको छ, फेरि पनि स्पष्ट थाहा छैन त टाइम धेरै लाग्छ कि थोरै लाग्छ होला। तर त्यति बेला कसैले तपाईँ थाक्नु भएको छ आराम गर्नु भन्नु, त्यो विघ्न हो भनेर बुझ्नलाई त हनुमानकै बुद्धि चाहिन्छ, अनुमान गर्नेहरूले त सक्नुहुन्न। त्यसैले बाबाले भन्नुहुन्छ मुरली क्लासमा आउनलाई कसैले तपाईँलाई चिसो लाग्छ, तपाईँ नजानु, यस्तो हुन्छ उस्तो हुन्छ भन्नुभयो भने चिसोमा नलागेको चिसो त कहिले लाग्छ, बाँकी ध्यान चाहिँ दिनुपर्छ। बिहान उठ्ने, काँडा पानी बनाउने, पिउने, थोरै जाँगर चाहिँ बढी चलाउनुपर्छ है, न्यानो कपडाहरू लगाउने, जे होस् केलाई महत्त्व दिने। व्यापारीहरूले जाडो छ भनेर पसल खोल्नु भएन र? त्यसैले बाबाले भन्नुहुन्छ निश्चय बुद्धि बन्नुपर्छ। तर निश्चय मायाले के गरिदिन्छ, तोड्नका लागि सबभन्दा पहिला कनेक्सन तोडिदिन्छ। घरमा पनि चोर आयो भने पहिला बिजुली फोनको लाइनहरू काट्छन् नि, त्यस्तै मायाले पनि सबभन्दा कनेक्सन तोड्ने सजिलो तरिका क्लासमा आउन छोडेपछि थाहा पाउनुपर्छ अब के आउँदैछ, चोर आउँदैछ, कनेक्सन तोडे, बिजुलीको पनि फोनको पनि, किनकि यो त तागत लिने पनि मुरली क्लासबाटै हो, बाबासँग कनेक्सन जोडिराख्ने आधार पनि मुरली क्लास नै हो। यो छुट्दा बित्तिकै चोर पस्यो भनेर थाहा पाउनुपर्छ। यसैले बाबाले भन्नुहुन्छ मायाले बच्चाहरूको पढाइमा विघ्न पनि पार्छ। यो विद्यालय धेरै अद्भुत छ। दिलवाडा मन्दिर पनि कति राम्रो यादगार बनेको छ, त्यो हो जड मन्दिर। कहाँ छ यो दिलवाडा मन्दिर? मधुबनमा छ। जसले स्वर्ग स्थापना गरेर गएका थिए जगदम्बा, जगत पिता र उनका बच्चाहरू, उनीहरूका नै जड यादगार बन्छन्। दिलवाडा मन्दिरमा 108वटा मूर्ति छन् जसले आँखा खोलेर तपस्या गरेका छन्। जस्तै शिवाजी आदि सबै चैतन्यमा थिए, अहिले उनीहरूको यादगार छन्। अब जगदम्बा र जगत पिता चैतन्यमा आएका छन्। जसरी भारतमा शिवाजी महाराज भन्छन्, हामीले यहाँ पनि पृथ्वीनारायण शाह भन्छौँ। अब उहाँहरू हुनुहुन्थ्यो नि, तब त उहाँहरूको मूर्ति बनायो, त शालिग बनाए। त्यस्तै बाबाले भन्नुहुन्छ अहिले सङ्गम युगमा जगदम्बा जगत पिता पनि चैतन्यमा हुनुहुन्छ। 5000 वर्षपछि फेरि उही एक्ट गर्छन् जसका चित्र निस्किन्छन्। पहिला त अवश्य चित्र हुँदैनन्, यी सबै चित्र आदि खत्तम हुन्छन्, फेरि पहिला चित्र बन्न सुरु हुनेछन्। यादगार त पहिला सुरुमा कसको बनायो हामीले? द्वापरमा सुरुमा शिव बाबाका नै बन्छन्, फेरि उहाँको पछि त्रिमूर्ति ब्रह्मा विष्णु शङ्करको, फेरि जो तिमीहरूले अहिले सेवा गरिरहेका छौ तिमीहरूका पनि निस्किन्छन्। सबैले पतित पावनलाई याद गर्छन् तर सम्झिँदैनन्। पतित पावन आउनुहोस् त सबैले भन्नुहुन्छ, तर आफूलाई के चाहिँ सम्झिनुहुन्न? आफूलाई पतित छौँ भन्ने त सम्झिँदैनन्। वास्तवमा सच्चा सच्चा ज्ञान यो हो जसबाट सद्गति मिल्छ। ज्ञान त गुरुद्वारा मिल्छ। पानीका नदीहरू कुनै गुरु कहाँ हुन् र? यो सबै अन्धश्रद्धा हो। उनको बारेमा नबुझी केही पनि पाउन सकिँदैन। यस्तो होइन दर्शन गरौँ, यो सबै फाल्तु हो।
शिव बाबाको बारेमा निश्चय बुद्धि नभएसम्म प्राप्ति हुन सक्दैन। दर्शन गरेर प्राप्ति हुने यो फाल्तु कुरा हो भन्नुहुन्छ बाबा। दर्शनको कुनै कुरा नै छैन। यहाँ त कुनै नयाँसँग पनि मिल्नुपर्ने हुन्छ, किनकि ठुलाको ठुलै आवाज निस्किन्छ, तर देखिन्छ ठुला व्यक्तिहरूले सेवा गर्न सक्दैनन्। पदको हिसाबले, सामाजिक मर्यादाको हिसाबले बाबाले भिआइपीहरूसँग मिल्नुपर्ने हुन्छ, तर बाबालाई के थाहा छ? ठुला व्यक्तिहरूले सेवा गर्न सक्दैनन्, गरिबले गर्न सक्छन्। पहिला हामी रामपुरमा हुँदा त्यहाँ प्रोफेसरहरू आउनुहुन्थ्यो कोर्स गर्नलाई। मलाई कस्तो लाग्थ्यो, यत्रो विद्वान व्यक्ति, बाबाको ज्ञान त सबै एकदमै सर्लक्कै बुझिहाल्नुहुन्छ जस्तो लाग्थ्यो, व्याख्या गर्नुपर्छ जस्तै लाग्थेन। कोर्स गराइसकेपछि अनुभव सुनाएको त सबले आत्मा परमात्मा एउटै भन्नुहुन्छ है, शिवशङ्कर एउटै भन्नुहुन्छ। त्यो जे जे सुनेको त्यसले भरिएको बुद्धि हुँदो रहेछ, अनि त्यो पछि थपेको त बगिहाल्दो रहेछ। त्यसरी बाबाले भन्नुहुन्छ ठुला व्यक्तिहरूले सेवा गर्न सक्दैनन्, गरिबले गर्न सक्छन्। हो, कुनै ज्ञान धनमा पनि धनवान भयो भने ज्ञान दिने सेवा गर्न सक्छ। आज बाबाले कसलाई ठुलो भन्नुभयो? जसले ज्ञान बुझेर बुझाउन सक्नुहुन्छ उसलाई बाबाले ठुलो भन्नुभयो। जसले बुझेर बुझाउनै सक्नुहुन्न, सेवा गर्न सक्नुहुन्न, उसलाई बाबाले सानो भन्नुभयो। यी पानीका नदीहरूमा स्नान गर्दै आएका छन्। यस गङ्गा स्नानद्वारा सद्गति मिल्न सक्दैन। पतित पावन सद्गतिदाता त एउटै बाबा हुनुहुन्छ। उहाँ आएर सबैको सद्गति गर्नुहुन्छ। बाबा भन्नुहुन्छ सद्गति त एक सेकेन्डमा मिल्न सक्छ। कहिले मिल्न सक्छ? एक सेकेन्डमा। जब दिलबाट निश्चय हुन्छ भगवान मेरो बाबा, शिक्षक, सद्गुरु बनेर म माथि लगानी गरिराख्नु भएको छ, मैले पनि लगनले बाबालाई याद गर्नुपर्छ। जुन घडी बाबाप्रति निश्चय बुद्धि हुन्छ, बाबाले भन्नुभयो उसको सद्गति हुन्छ। उहाँ आएर सबैको सद्गति गर्नुहुन्छ। बाबा भन्नुहुन्छ सद्गति त एक सेकेन्डमा मिल्न सक्छ। श्रीमतले भन्छ मलाई याद गर्यौ भने अन्तमति स्वगति हुनेछ। यसलाई योग अग्नि भनिन्छ, जसबाट विकर्म विनाश हुन्छन्। त्यसैले बाबा भन्नुहुन्छ, हिजो बाबाले ब्राह्मणको के के हो अरे जन्मसिद्ध अधिकार? Ever healthy, ever wealthy, ever happy, यो हाम्रो के हो? जन्मसिद्ध अधिकार हो। त्यसैले बाबाले भन्नुहुन्छ मलाई याद गर्यौ भने एभर हेल्दी बन्नेछौ। म हुनै स्वर्ग स्थापना गर्नेवाला। यस चक्रलाई याद गर्नाले तिमी चक्रवर्ती राजा बन्छौ। बाबा र वर्षालाई याद गर, सृष्टि चक्रलाई याद गरिराख्ने। बाबाले भन्नुभयो सारा सृष्टि चक्रमा सर्वश्रेष्ठ आत्मा नै ब्राह्मण आत्मा हो। यो कुरा सम्झिराख भन्नुहुन्छ बाबाले। अब हामी फर्केर जानु छ बाबाको पासमा। कल्प कल्प एकैपटक आएर बाबाले सद्गति गर्नुहुन्छ। उहाँ सबैका सद्गतिदाता हुनुहुन्छ। तिमीले कसैको सद्गति गर्न सक्दैनौ। सद्गति गर्ने त कसले मात्रै? शिव बाबासँगै सच्चा सच्चा ज्ञान गङ्गा निस्केका छन्। शिव काशी विश्वनाथ गङ्गा। उनीहरूले फेरि पानीको गङ्गा सम्झेका छन्। उनलाई सम्झाउनु पर्छ, तिमी योगयुक्त भयौ भने सेवा पनि गर्न सक्छौ। कसले सेवा गर्ने भयो, कसरी सेवा बढ्छ भन्नुभयो बाबाले आज। सेवा गर्नेहरूले कसरी सेवा गर्ने? नष्टो महा, जो राम्रा योगिनीहरू छन्, योगिनीहरू भन्नुभयो बाबाले, योगीहरू भन्दा पनि कसलाई होला त्यसो भनेको? माताजीहरूलाई, बहिनीजीहरूलाई बाबाले भन्नुभयो नष्टो मोहा, जो राम्रा योगिनीहरू छन् उनले पुरा सेवा गर्न सक्छन्। पछि गएर तिमीले धेरै सेवा गर्नेछौ। साधु आदिको पनि तिमीले उद्धार गर्नु छ। उनीहरूलाई बुझाउनु पर्छ सद्गतिदाता त एउटै हुनुहुन्छ। उहाँले नै भन्नुहुन्छ अब तिमीले मलाई याद गर्यौ भने मेरो पासमा आउनेछौ। मुक्ति त एक सेकेन्डमा मिल्न सक्छ, मुक्तिपछि जीवन मुक्ति त हुन्छ नै। हिजो पनि बाबाले भन्नुभयो सबै किसिमका कर्मका बन्धनहरू काट्ने, मुक्ति जीवन मुक्तिको अनुभव गर्ने, त्यो कहिले नै हो? यही सङ्गममा हो। यो धेरै बुझ्नुपर्ने कुरा हो। यस्तो होइन सबैलाई समान धारणा हुन सक्छ। नम्बरवार पुरुषार्थ अनुसार नै धारणा हुन्छ। भगवानै आए पनि, भगवानले पढाए पनि सबैको एकना समाजमा त आउँदैन।
पोइन्टहरू धेरै राम्रा राम्रा छन्, पोइन्टहरू धारण भए त नशा पनि चढ्छ। खाएपछि पेट भरिए जस्तै बाबाले सुनाएको ज्ञानलाई धारण गरेपछि नशा चढ्छ। बाबाले धेरै सहज तरिका सम्झाउनुहुन्छ, फेरि पनि कुनै कुनैले लेख्छन्, बाबा कृपा गर्नुहोस्। बाबाले यति राम्रोसँग पढाउनुहुन्छ, फेरि पनि कोही कोही बाबाको बच्चाले योग गर्दा के भन्नुभयो बाबालाई? कसले भनेको? चिल्ड्रेन पार्कमा भनेको हो र? कृपा गर्नुहोस् बाबा, शक्ति दिनुहोस्। बाबाले सम्झिनुहुन्छ, अझै पनि मागिराख्यो। बाबाले के भन्छ? आफूलाई आत्मा सम्झ, मलाई याद गर, तिमीलाई सर्वप्राप्ति हुन्छ भनिसकेपछि अझै पनि बाबा म माथि कृपा गर्नुहोस्, मलाई शक्ति दिनुहोस् भनेपछि बाबाले के बुझ्नुहुन्छ होला? यसको के छुटेकै छैन? कपडा त फेरियो, स्कुल त फेरियो, तर संस्कार त फेरेकै छैन। त्यसैले बाबाले भन्नुहुन्छ, कुनै कुनैले लेख्छन् बाबा कृपा गर्नुहोस्, बाबा शक्ति दिनुहोस्। बाबाले सम्झिनुहुन्छ यो भगत बुद्धि हो। अझै पनि मागिराख्नेलाई बाबाले के बुद्धि भन्नुहुन्छ? भक्तिमा हामीले जहिले पनि भगवान्सँग मागि नै राख्यौँ नि, अब त बाबाले सबै ताला चाबी हामीलाई नै सुम्पिसक्नुभयो, अझै पनि मागिराख्न हुन्छ त। त्यसैले बाबाले भन्नुहुन्छ भगत त धेरै छन्, सबैले गाउँछन् पतित पावन आउनुहोस्। याद त सबैले गर्छन्, भन्छन् ओ गड फादर। कसै कसैले मनमनले बाबासँग योग गर्दा बाबा यस्तो दिनुहोस् उस्तो दिनुहोस् भनेको हो भने मनमनले कान समातेर के गरिहाल्ने? सरी भनिहाल्ने। अब भक्तबाट ज्ञानी बनिहाल्ने। त्यसैले ज्ञानी भयो भने सद्गति मिल्छ, भक्ति भयो भक्त भएर त सद्गति मिल्दैन। यसैले बाबाले भन्नुहुन्छ याद त सबैले गर्छन्, भन्छन् ओ गड फादर, तर बुझ्दैनन् भने फेरि दया कृपा कसरी हुन्छ? वास्तवमा त्रिमूर्ति हुन् यी, माथि शिव बाबा, फेरि ब्रह्मा कुमार कुमारी त यहाँ उपस्थित छन्। स्त्री पुरुष दुवैले भन्छन् नि हामी ब्रह्मा कुमार ब्रह्मा कुमारी हौँ। त्यसैले दुवै भाइ बहिनी भए। ब्रह्मा बाबाको बच्चा बनेपछि हाम्रो नयाँ जन्म भए, ब्रह्माको कुमार अनि ब्रह्माको कुमारी। त्यसैले बाबाले भन्नुभयो हामी सबै आपसमा के सम्बन्ध? भाइ बहिनी। भन तिमी पनि प्रजापिता ब्रह्माका सन्तान थियौ, तर अहिले होइनौ, किनकि चिनेकै छैनौ। गायन त गर्छन् परमपिता परमात्माले प्रजापिता ब्रह्माद्वारा मनुष्य सृष्टि रच्नुहुन्छ। त्यसैले अवश्य पहिला सुरुमा ब्राह्मण धर्म हुन्छ। जब सृष्टि रचिन्छ अनि ब्रह्मा कुमार ब्रह्मा कुमारी हुन्छन्। फेरि यस धर्मको स्थापना हुन्छ अनि अनेक अधर्महरूको विनाश हुन जान्छ। यस समयमा तिमी ब्रह्मा कुमार कुमारी हौ, फेरि बन्नेछौ दैवी कुमार कुमारी। फेरि कहिले विष्णु कुमार, कहिले के कहिले के जन्म लिन्छौ र बनिरहन्छ। सङ्गममा के कुमार कुमारी, अनि सतयुगमा गएपछि देवकुमार देवकुमारी, अनि बाबाले भन्नुभयो विष्णु कुमार विष्णु कुमारी। अहिले हौ तिमी ईश्वरीय कुमार, फेरि दैवी कुमार। पछि हेर नाम पनि कस्ता कस्ता राख्छन्, आजकल कस्ता कस्ता नाम राख्छन् है, बसरमल बैगनमल नाम अरे के है आदि। सतयुगमा यस्तो नाम हुँदैन। अहिले तिम्रा कति रमणीक नाम बाबाले पठाउनु भयो नि, दादीजीहरूको कति सुन्दर सुन्दर नाम बाबाले पठाउनु भयो। तिमी बच्चाले अब बाबाको डाइरेक्सनलाई व्यवहारमा ल्याउनु पर्छ। के गर्नुपर्छ अरे? बाबाले दिनदिनै हामीलाई जे जे डाइरेक्सन दिनुहुन्छ त्यो डाइरेक्सन सुन्ने सुनाउने मात्रै नभएर प्र्याक्टिकलमा गर्नुपर्छ। यो अहिले हामी पढाइराखेका छौँ, यो थ्योरी भयो। अब हामी प्र्याक्टिकल गर्ने ठाउँ चाहिँ कहाँ? हाम्रो प्रयोगशाला भनेको हाम्रो घर, हाम्रो परिवार, हाम्रो कर्मक्षेत्र। यसैले बाबाले हामी कुन विद्यार्थी भए? ल्याबमा टेस्ट गर्नेहरू है, हामी साइन्सको विद्यार्थी भयो नि, हामी रिसर्च गर्छौँ बाबाले भनेको कुरामा हो कि होइन, तागत छ कि छैन, त रिसर्च नगरिकन थाहा हुन्छ त, यसलाई त प्रयोग गर्नुपर्छ अनि बल्ल थाहा हुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ अब बच्चाले बाबाको डाइरेक्सनलाई व्यवहारमा ल्याउनुपर्छ। तिम्रो सौदागरी पनि बेहदको छ। ठुलो सौदा गर्यो भने ठुलै पद मिल्छ 21 जन्मको लागि।
धेरै जसो कसले बाबाको पक्का बच्चा बन्नुहुन्छ अरे? धेरै जसो गरिब अबलाहरूले नै राम्रो वर्षा पाउँछन्, धनवानले पाउँदैनन्। धनीलाई सबभन्दा त यहाँ आउन नै इज्जत, आफू समानको कोही छैन जस्तो लाग्छ। त्यसपछि फेरि धन कमाउने फुर्सदै व्यस्त यति धेरै हुनुहुन्छ, समय निकाल्नै सक्नुहुन्न। त्यसैले बाबाले भन्नुहुन्छ धनवानहरूमा पनि यदि धनी घरानाबाट पनि कोही आउनुभयो भने पनि त्यसमा पनि बाबाले धनवानहरूमा फेरि पनि स्त्रीहरूले केही पाउँछन्। पुरुषहरूको त पैसामा ममत्व हुन्छ, मेरो मेरो भनिरहन्छन्। धनी भन्नेहरू पनि विशेष गरेर माता बहिनीहरूलाई बाबाको ज्ञानमा प्र्याक्टिकल गर्न रहर लाग्छ। भाइजीहरूलाई त कमाउनमा व्यस्त हुनुहुन्छ भन्नुहुन्छ बाबाले। लौकिक पिताका वारिस त बच्चा नै बन्छन्, घरमा त छोराहरूलाई नै सजिलै अंश मिल्छ। यहाँ चाहिँ बाबाले भन्नुहुन्छ, यहाँ त बाबा भन्नुहुन्छ स्त्री होस् या पुरुष दुवैले वर्षा पाउन सक्छन्। देखिन्छ बाबाले जसरी घरमा पनि छोरा छोरी समान भने पनि अंश दिँदै गर्दा छोरीलाई अंश दिँदा चाहिँ अलिक बढी मेहनतै पर्छ जसलाई पनि। त्यस्तै यहाँ चाहिँ फेरि के हुन्छ, बाबाले छोरा छोरी दुइटैले बराबर अंश पाउँछन् भने यहाँ चाहिँ फेरि माता बहिनीहरूले बढी मेहनत गरेको, पुरुषार्थ गरेको बाबाले देख्नुहुन्छ। त्यसैले बाबाले भन्नुहुन्छ देखिन्छ माताहरूले धेरै वर्ष पाउँछन्, त्यसैले त शक्ति नाम गायन गरिएको छ। कन्याहरूले माताहरूले राम्रो पद पाउँछन्, त्यसैले बाबालाई कन्हैया पनि भनिन्छ। शिवसँग शक्ति भनेको हुन्छ। किन भनेको रहेछ, सङ्गम युगमा शिव बाबाको कार्यमा विशेष सहयोगी चाहिँ माताजीहरू नै बन्नुहुन्छ धेरै जसो। अनि बाबाले भन्नु त्यसपछि भगवानलाई कन्हैया पनि भनिन्छ। कन्हैया भनेको कन्याहरूले पनि बाबालाई धेरै सहयोग गर्नुहुन्छ। यो देलवाडा मन्दिर तिम्रो पुरा यादगार हो, सम्झाउनाले धेरै नशा चढ्नुपर्छ। तीर्थमा अझै धेरै सेवा हुन सक्छ। कहाँ गयो भने सेवा हुन सक्छ? तीर्थमा। अहिले त पोइन्टहरू धेरै मिलेका छन्। सद्गति त ज्ञान सागरद्वारा नै हुन्छ, न कि पानीद्वारा। सद्गति दाता गीताका भगवान हुनुहुन्छ नै एक। सद्गति दाता गीताका भगवान नै हुनुहुन्छ। गीताको भगवानले नै आएर सबैको सद्गति गर्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ, नमस्ते नमस्ते।
शांति। ओम शांति। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। तुम हो कौन, कहाँ से आए, अपने आप को जानो। राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चल कर तुम पालो अपना बसेरा।
ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति।
धारणाको लागि मुख्य सार छ 1 नम्बरमा ज्ञान धनमा धनवान बनेर, ज्ञान धनमा धनवान बनेर बाबाको नाम प्रत्यक्ष गर्ने सेवा गर। ज्ञान धनमा धनवान बनेर बाबाको नाम प्रत्यक्ष गर्ने सेवा गर। पुरा निश्चय बुद्धि बन, पुरा निश्चय बुद्धि बन। कुनै पनि कुरामा संशय ल्याउनु हुँदैन, कुनै पनि कुरामा संशय ल्याउनु हुँदैन। ज्ञान धनमा धनवान बनेर बाबाको नाम प्रत्यक्ष गर्ने सेवा गर। पुरा निश्चय बुद्धि बन, कुनै पनि कुरामा के ल्याउनु हुँदैन? संशय ल्याउनु हुँदैन। 2 नम्बरमा छ बाबासँग पुरा वर्षा लिनको लागि, बाबासँग पुरा वर्षा लिनको लागि मेरो मेरोमा जुन ममत्व छ, मेरो मेरोमा जुन ममत्व छ त्यसलाई छोडिदिनुपर्छ। बाबासँग पुरा वर्षा लिनको लागि मेरो मेरोमा जुन ममत्व छ त्यसलाई छोडिदिनुपर्छ। लौकिक वर्षाको नशा राख्नु हुँदैन, लौकिक वर्षाको नशा राख्नु हुँदैन। सम्पत्तिको नशा उनीहरूलाई ज्ञानको नशा चढ्न मेहनत पर्छ। त्यसैले बाबाले भन्नुभयो जे जेलाई मेरो मेरो भन्छ अब त्यो ममत्व छोडेर मेरो त एक शिव बाबा दूसरा न कोही, त्यो अवस्था बनाउनु पर्छ। आज बाबाको वरदान छ आशीर्वादको रकेटद्वारा, आशीर्वादको रकेटद्वारा तीव्र गतिले उड्ने, तीव्र गतिले उड्ने विघ्न प्रुफ भव। कुन रकेट अरे? कति महँगो छ होला। आशीर्वादको रकेटद्वारा तीव्र गतिले उड्ने विघ्न प्रुफ भव। लौकिकमा रकेट किन्न पर्यो भने त धेरै धनी हुनुपर्छ, तर ज्ञानमा कुन रकेट? आशीर्वादको रकेट। आशीर्वादको रकेट किन्नलाई धेरै पैसा पर्दैन, 1-2 रुपियाँले पनि आशीर्वाद पाउन सकिन्छ। त्यो खर्चै नगरिकन पनि कसैलाई हामीले साथ र सहयोग दिँदा मात्रै, कसैलाई अप्ठ्यारो परेको बेलामा हुन्छ नि म छु नि चिन्ता नगर्नु भन्दा पनि दिलबाट आशीर्वाद पाउन सकिन्छ। त्यसैले बाबाले भन्नुहुन्छ यो आशीर्वाद भनेको यस्तो लिफ्ट मात्रै होइन, के अरे रकेट, एकदम धेरै स्पिडमा हामीलाई यो सारा संसारको विघ्नहरूबाट पर लैजान सहयोगी बन्छ। अहिले त दुनियाँमा पनि मान्नुहुन्छ दबाईले गर्न नसकेको काम पनि दुवाले गर्छ। यसैले बाबाले आज हामीलाई याद दिलाउनुहुन्छ आशीर्वादको रकेटद्वारा के बन्ने? तीव्र गतिले उड्ने विघ्न प्रुफ भव। कसैले टाउकोमा हात राखेरै मात्रै आशीर्वाद हुन्छ होइन रहेछ। हामीले गरेको व्यवहारबाट कसैको दिलबाट ऊ एकदमै ठिक छ, ऊ राम्रो छ, उसको व्यवहार मलाई मनपर्छ भन्ने भाव, त्यो किसिमको मनोभावना बनाउने हाम्रो व्यवहार नै सबभन्दा ठुलो सम्पत्ति हो। यसैले बाबाले भन्नुभयो आशीर्वादको रकेटद्वारा तीव्र गतिले उड्ने विघ्न प्रुफ भव। माता पिता एवं सबैको सम्बन्धमा आएर आशीर्वादको खजानाद्वारा स्वयंलाई सम्पन्न गर्यौ भने कहिल्यै पनि पुरुषार्थमा मेहनत गर्नु पर्दैन। लौकिकमा पनि जसको शिरमाथि बुवाआमाको हात हुन्छ उसले कहिल्यै पनि बुवा, जो बच्चासँग बुवा खुसी हुनुहुन्छ उसलाई जीवनमा धनको कमी हुँदैन, जो बच्चासँग आमा खुसी हुनुहुन्छ उसलाई जीवनमा प्यारको कमी हुँदैन भन्नुहुन्छ। त्यस्तै बाबाले पनि भन्नुहुन्छ, माता पिता अनि सबैको सम्बन्धमा आएर आशीर्वादको खजानाद्वारा स्वयंलाई सम्पन्न गर्यौ भने कहिल्यै पनि पुरुषार्थमा मेहनत गर्नु पर्दैन। जस्तै साइन्समा सबैभन्दा तीव्र गति रकेटको हुन्छ, त्यसै गरी सङ्गम युगमा सबैभन्दा तीव्र गतिले उड्ने यन्त्र अथवा त्यसभन्दा पनि श्रेष्ठ रकेट सबैको आशीर्वाद हो। हिजो बाबाले भने दिनभरिमा हामी कतिवटा परिवारसँग मिल्छौँ? तीनवटा परिवारसँग मिल्छौँ। त्यो तीनवटै परिवारबाट दिलबाट हामीले आशीर्वाद प्राप्त गर्नु भनेको बाबाले भन्नुभयो विघ्न प्रुफ बन्ने सबैभन्दा श्रेष्ठ साधन हो, जसबाट कुनै पनि विघ्नले अलिकति पनि स्पर्श गर्न सक्दैन। यसबाट विघ्न प्रुफ बन्छौ, युद्ध गर्नु पर्दैन। हामीलाई कतिपय परिस्थितिहरूको सामना गर्न मानसिक रूपमा युद्ध गर्न पर्छ। जब धेरैको आशीर्वाद प्राप्त गर्ने कर्म गर्छौँ त्यसपछि ती सानातिना कुरामा मेहनतबाट हामी मुक्त बन्न सक्छौँ। त्यसैले कुन आशीर्वाद, कुन रकेट अरे? आशीर्वादको रकेट, सबैको आशीर्वाद। स्लोगन छ, परोपकारको भावनाले सम्पन्न बन्नु नै, परोपकारको भावनाले सम्पन्न बन्नु नै श्रेष्ठताको आधार हो। आशीर्वाद लिन त परोपकारको भावना त हुनै पर्छ। परोपकारको भावनाले सम्पन्न बन्नु नै श्रेष्ठताको आधार हो। परोपकार गर्नलाई सानो कुखुरे चित्त भएर हुँदैन, विशाल दिल हुनुपर्छ। त्यसैले बाबाले भन्नुभयो परोपकारको भावनाले सम्पन्न बन्नु नै श्रेष्ठताको आधार हो। आजको वरदान के अरे? रकेटद्वारा के गर्ने? तीव्र गतिले अगाडि बढ्ने। के भव? विघ्न प्रुफ भव, तीव्र गतिले उड्ने। अझ बाबाले सारमा भन्नुभयो, मिठे बच्चे, यो पढाइ धेरै उच्च छ, यसमा माया रावणले नै विघ्न पार्छ, यसबाट आफ्नो सम्हाल गर। आज स्पेसल सोमबार भक्तिको हिसाबले पनि आज शिव भगवानको व्रत बस्नुहुन्छ। आज हामीले बाबाले मुरलीमा जे भन्नुभयो त्यो कुरा मान्छु भनेर प्रतिज्ञा गर्नु, व्रत बस्नु। त्यसैले आज बाबाले भन्नुभयो यो पढाइ धेरै उच्च छ, यसमा नै विघ्न पर्छ, तर के गर्नुपर्छ, यो नै कमाइको स्रोत हो, यसमा रेगुलर हुनु, भगवानलाई प्यार गर्नु। शिव बाबालाई खुसी पार्न अरू केही गर्नु पर्दैन। लौकिकमा बुवा आमालाई खुसी पार्न राम्रोसँग पढेर फर्स्ट भइदियो हुन्छ। त्यसै बाबालाई पनि खुसी पार्न छ भने मुरलीमा राम्रोसँग पढ्ने। बाबाले भन्नुभयो नि नुहाउने भनेको त्यो के हो? धारण गरेर अरूलाई गराउने। सेवा वृद्धि कहिले हुन्छ अरे? सेवा गर्नेहरू नष्टो मोहा योगयुक्त बनेपछि मात्रै सेवा वृद्धि हुन्छ, सबैको उद्धार गर्ने निमित्त बन्छौ। जब पुरा निश्चय बुद्धि बन्छौ, बाबाको हर डाइरेक्सनलाई व्यवहारमा ल्याउँछौ अनि सेवामा सफलता मिल्छ। हर डाइरेक्सनमा हामीले बाबाको पहिलो डाइरेक्सन अमृत वेलालाई महत्त्व दिनुपर्छ, दोस्रो डाइरेक्सन मुरली क्लासलाई महत्त्व दिनुपर्छ। यी दुईटा कुरामा हामीले जब कहीँ कहीँ बहाना गर्छौँ त्यसको प्रत्यक्ष प्रमाण हामीले लौकिक व्यवहारमा पनि भोग्नुपर्छ। हजुरको बच्चाहरूले हजुरलाई प्यार गर्नुहुन्छ, सम्मान गर्नुपर्छ, तर हजुरले भनेको मान्ने क्रममा उहाँहरूले मम्मी बुवा भनेको त गर्न हुन्थ्यो, तपाईँले भनेको त ठिकै हो, तर मेरो यस्तो यस्तो अप्ठ्यारो छ भन्नु, हजुरले भनेको मान्नु कि नमान्नु? किन त्यस्तो हुँदो रहेछ भन्दा हामीले बाबाले अमृत वेलाको महत्त्वलाई बुझाउँदा बुझाउँदै पनि, मुरली क्लासको महत्त्वलाई बुझाउँदा बुझाउँदै पनि हामीले बाबालाई भन्छौँ, बाबा हजुरले भनेको त ठिक हो, हजुरले भनेको मान्यो भने मलाई सबै कुरा राम्रो हुन्छ, त्यो पनि मलाई थाहा छ, तर यस्तो यस्तो कारणले गर्दा भनेर हामी जब कारण बाबालाई भन्छौँ, हामीले भनेका कुराहरू पनि हाम्रो परिवारका सदस्यले बहाना बनाएर मान्नुहुन्न। आजकल धेरै बुवा आमाको परिवारमा यो गुनासो हुन्छ, स्पेसल अब अरूको त हामीले सुन्न पाउँदैनौँ, बाबाकै बच्चाहरूको सुन्न पाउँछौँ। त्यसमा धेरैले आजकल बच्चाहरूले भनेकै मान्दैनन्, कति छिटो बहाना यसो र उसो भन्छन् भन्नुहुन्छ। त्यो बच्चाहरूले होइन, कुन बच्चाहरूले? हामीले बाबाले भनेको कुरामा बहाना धेरै बनाएको भएर घरकाले पनि हामीले भनेको कुरामा धेरै बहाना बनाएको हो। त्यो त रोपेकै फल छ। त्यसैले अरू जे जे भए पनि हामीले मुरली क्लासमा यसो भएपछि उसो भएपछि भन्नु, हामीले भगवान्लाई पहिलो प्राथमिकता दिँदै दिएनौँ। हाम्रो अनुकूलतामा भयो भने हामी मुरली सुन्ने सुनाउने, हाम्रो अनुकूलतामा भएन भने नसुनाउनु त हामीले भगवान्लाई प्यार गरेको हो त होइन। त्यसैले आज बाबाले बाबाको हरेक डाइरेक्सनलाई पहिलो प्राथमिकता दिने मेहनत हामीले गरेपछि बल्ल हामीलाई आशीर्वाद, सबभन्दा धेरै आशीर्वाद, सबभन्दा धेरै ब्याज त कहाँबाट मिल्छ होला? बाबाबाटै मिल्छ। अनि त्यसपछि हामीले फेरि अरूबाट पनि आशीर्वादको खजानाले भरपुर हुन सक्छ। हजुरहरूले मेहनत गरिराख्नु भएको छ, घरमा पनि जसले गर्नुहुन्छ बुवाआमाले उसैलाई छिटो छिटो भन्नुहुन्छ, अनि गर्नेहरूले के भन्नु, त्यसले गरेकै छैन त्यसलाई पनि भन्नु न भन्नुहुन्छ। अनि नगर्नेलाई भन्नमा के हुन्छ, मेहनत बढी पर्छ, समय लाग्छ, इनर्जी लाग्छ, फेरि रिटर्न ना सुन्नुपर्छ भनेपछि त भन्ने हिम्मतै आउँदैन। त्यस्तै बाबाले पनि जसले गरिराख्नु भएको छ, जसले गर्नलाई हिम्मत गरिराख्नु भएको छ, उहाँहरूसँगै आश गरिराख्नुहुन्छ। यस्तो चिसो मौसममा पनि चिल्ड्रेन पार्कमा जति त कहीँ पनि आउनुहुन्न। त्यसैले हजुरहरू सबैलाई धेरै धेरै बधाई छ। ओम शान्ति। बाबालाई शुक्रिया गरौँ।
दिल का।